मुनाको साँच्चै नै मन दुखेको छ, मैले गल्ती गरेको छु हो। आज गरेर ठ्याक्कै 2 दिन भयो हामी नबोलेको भनौँ न। अब काठमाडौँमै हुनुहुन्छ भने
एकदम राम्रो छ है क्वालिटी चाहिँ फेरि।
आज पनि रुम पाउँदैन कि क्या हो? काठमाडौँ ठाउँमा रुम पाउन लास्टै गाह्रो यार। हेलो नमस्ते, लासो फ्याफुल्ला सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो आजको भ्लग स्टार्टिङ गरिसक्यो हामीले। अनि बुवालाई पनि welcome, नमस्ते बुवा, स्वागत छ।
नमस्ते नमस्ते।
आजको यात्रा हाम्रो कता हुँदैछ भनेर भनिदिनु न।
खै कहाँ पुग्छ अब जाँदाखेरि, जाँदा जाँदै।
अब छोरा बुहारीलाई अब रुम खोज्न जाने होइन? बुवा अब काठमाडौँ आउने बित्तिकै अब बुवालाई काम हराएको छु। छोरा म अनि बुवा अनि हाम्रो प्यारी छोरी। नमस्ते, हेलो गाइज गर्नु खोइ ओ नकली, ल हेलो गाइज। अँ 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 भित्रभित्रै बोल्दैछ कि।
के छ?
अँ अनि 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 अरू अरू पनि भन्नु न। क्यामेरा त्यस्तो आउने बित्तिकै मनमा नै बोलिरहेको छ कि। अब हामी रुम खोज्न जाँदैछौँ, अस्तिदेखि भनेको, अब गोकर्ण चाहिँ छोड्ने। सो यतातिर अब चाबेल नजिकैतिर रुम पाइन्छ कि भन्ने आशले हामी अब आज चाहिँ हामी तिनजना मिलेर रुम खोज्न जाँदैछौँ। साथीहरू के हुन्छ कस्तो हुन्छ अब बाटोतिर हामी देखाउनेछु है।
चाबी बोक्नु।
छोरी पनि सँगै ल्याएको त छोरी रुइहाल्यो क्या, त्यही भएर छोरी रुममा पुऱ्याएर अब बुवाहरू चाहिँ उता पुगिसक्नु भयो। अब म जाँदैछु म एक्लै।
हामी रुम खोज्नको लागि भनेर चाबेल एरिया पुरै घुम्दैछु, तर अहिलेसम्म एउटा रुम खाली छ, यहाँ खाली छ भनेर हामीले देख्न समेत पाएको छैन के। खाली त एक दुई ठाउँमा भेटेँ, तर पनि फ्ल्याट मात्र भन्नुहुन्छ। सिङ्गल रुम पाउन यो काठमाडौँ सहरमा लास्टै गाह्रो हुने रहेछ। बरु यतिको गाह्रो जागिर पाउन पनि हुँदैन होला। यस्तो चर्को घाममा हामी अङ्कल, बुवा अनि म, हामी तिनजना मात्र गएको थियो। सायद केटा मान्छे मात्र देखेर पनि होला कि रुम छैन भनेर भन्नुभएको। जसोतसो मलाई सिङ्गल रुम चाहिएको थियो, अनि त्यही भएर हामी दिनभरि आज जसरी पनि रुम खोज्छु भनेर हिँडेको। अब बेलुकासम्म के हुन्छ कस्तो हुन्छ हेरौँ।
हामी चाहिँ रुम खोज्दा खोज्दै पाएन कि, अनि यति अहिले चाहिँ 2 बजिसक्यो, रुम हामीलाई पाउँदै पाएन। त्यही भएर म चाहिँ यता पसलमा आएको छु। पसलमा चाहिँ आज लुगाहरू ल्याएको छ। आज के कहिले ल्याएको यो? हँ के हो, हुडी कि सुलर? ए हिजोको ट्राउजर, हिजो भिडियो बनाएको थियो, सो यो फेरि पनि ल्याएको छ नयाँ।
हिजोको ट्राउजर
हेर्नु होला यस्तो खालेमा भित्र यस्तो आउँछ हौ, यो भित्र चाहिँ फर आउँछ, तातो न्यानो हुने। कति हो यसको ल भन त, भ्लगमा त भन्न मिल्छ।
प्राइस 1600सम्म आउँछ।
1600 रे है साथीहरू, यसको चाहिँ मात्र 1600, भित्र फर भएको वाला दामी छ। अब काठमाडौँमै हुनुहुन्छ भने
एकदम राम्रो छ है क्वालिटी चाहिँ फेरि। यिनीहरूमा फेरि पनि रिस्टक गरेको छु, हिजो अस्ति भर्खर हालेको मैले, फेरि पनि ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ।
काठमाडौँमै हुनुहुन्छ भने चाहिँ भिजिट पनि गर्न सक्नुहुन्छ,
भिजिट गरेर क्वालिटी हेरेर लाउन सक्नुहुन्छ।
नत्र भने
किनभने यो जगर्सहरू ट्राउजर चाहिँ बाहिर बेच्छ नि बाटोतिर, त्यस्तो खाले क्वालिटीमा होइन। हजुरहरूले हेरेर लाउन सक्नुहुन्छ। यिनीहरू चाहिँ एकदम राम्रो क्वालिटीमा हो। भित्र फर पनि एकदम राम्रो छ, एकदम राम्रो, तातो, एकदम राम्रो छ।
ल ल अनि काठमाडौँमा हुनुहुन्न भने चाहिँ सायद सबै पाउँछ होइन?
साइज चाहिँ हेर्न सक्नुहुन्छ, जतिलाई पनि सबै पाउँछ।
ल काठमाडौँमा हुनुहुन्न भने चाहिँ अनलाइन अर्डर पनि हुन्छ है, डेलिभरी नेपालभरि हुन्छ सबैजनाको लागि। यता ऊ ज्याकेटहरू पनि आएको छ, ऊ यस्तो खालेमा आएको छ, सबै आएको छ नयाँ नयाँ। फेरि बाहिरतिर हेर्नु, होडीतिर लगाएको ल यस्तो यस्तो ल हेर्नु होला, दामी दामी आएको छ। ओ नम्बर, वाट्सएप नम्बर ल टिप्नु होला है। नम्बर चाहिँ वाट्सएप, यो वाट्सएपमा म्यासेज गर्नु होला है। तपाईँहरूलाई यदि लुगाहरू बुझ्न चाहनुहुन्छ भने, कति लिनुहुन्छ, कति हो प्राइस भन्न चाहनुहुन्छ भने चाहिँ यो नम्बर टिपिहाल्नु त। ल ल रोकेर टिपिहाल्नु है। ल त्यही हो, त्यो वाट्सएपमा म्यासेज गर्नु होला। नयाँ यस्तो डिजाइनकोहरू पनि आएको छ, यस्तो पनि आएको छ, यस्तोमा पनि आएको छ नयाँ। फेरि यस्तोहरू पनि चाहिन्छ भने कलर अप्सनहरू पनि छ, सबै छ, हेर्नु होला। अब प्राइस त सबैको भनिराख्नु पर्दैन, म्यासेज गर्नु होला तपाईँहरूले। तल घरबाट चाहिँ ससुरा बुवा आमाहरू आउनु भएको छ अरे, त्यही भएर मैले खाजा ल्याएर आएको छु। अब खाजा पकाउनु पर्यो, दिनु पर्यो होइन साथीहरू। रुम खोज्दा खोज्दै रात पऱ्यो कि, त्यही रात परेको दिन गयो कि, त्यही भएर आउनु भयो अरे, त्यही भएर म चाहिँ चाँडो आएको छु। अहिले फेरि ज्वाइँ चाहिँ आउनु भएन, हामी आएको भएर भन्नु होला भनेर हामी रुम नखोजिकन फर्केर आइहालेँ। बुवाहरू पछाडि हुनुहुन्छ। Hello, good morning. म चाहिँ बिहानै उठेर हेर्नु न कपालै बिग्रिरहेछ। अनि म अचार सुकाउन कौचीमा आएको, भर्खर भर्खर घाम लागेको रहेछ यसो। अनि हिजो चाहिँ मैले भ्लग बनाएन साथीहरू, ससुराबा आमाहरू सबैजना आउनु भएको थियो। अनि आउनु भएर पनि मैले भ्लग बनाएन, कारण किन के हो होइन, अब खै भनौँ कि नभनौँ जस्तो हुन्छ घर फ्यामिलीको कुरा है। साँच्चै भन्नुपर्दा आज गरेर त ठ्याक्कै 2 दिन भयो हाम्रो बोलचाल छैन कि। मुनाको मैले मन दुखाएको छ, साँच्चै नै मैले मन दुखाएको छ मुनाको। अनि त्यही भएर मैले गल्ती गरेको छु, गल्ती पनि गरेको हो 100%। मन दुखिरहेको छ उसले, यो बेलामा उसको मन दुखाएँ है। बोल्नै चाहँदैन, कुरा सुन्नै चाहँदैन उसले। अनि आज गरेर ठ्याक्कै 2 दिन भयो हामी नबोलेको भनौँ न। अनि अस्ति झन् बेलुकादेखि खानै खाएन, अस्ति बेलुका पनि खाना खाएन, हिजो दिउँसो पनि खाएन, दिउँसो खाजा पनि खाएन। अनि हिजो राति चाहिँ खाएको थिएँ अलिकति। सो त्यही हो, के कस्तो कुरा हो भनेर म भन्न चाहेन है। अब म चाहिँ हिजो रुम खोज्दा खोज्दै थाक्यो क्या, रुमै पाएन यार, के गर्नु। चाबेलतिर रुम खोजेको रुमै पाउँदैन हो। ल अचार सुकाइदिउँला साथीहरू। ल अचार त यस्तो भयो, अब दुईवटा बट्टा मात्र छ मुनाको अचार, एउटा चाहिँ खाइसक्यो। यो चाहिँ अदुवा रे, अदुवा बेसार अदुवा हो साथीहरू। आज चाहिँ एकदम सुनसान छ यार, मेरो छोरी उठेको छैन, कस्तो देखिरहेको छ ऐनामा। मेरो रुममा पनि यस्तै गर्नुपर्ने थियो, यस्तो हरियाली बनाउनु पर्ने थियो। यहाँ चाहिँ दामी छ कि। अनि रुममा ए छोरीलाई चाहिँ के भयो मैले सोच्नै सकिरहेको छैन कि छोरीले आची गर्न नसकेर मलाई लास्टै झ्याउ। कोही खानेकुरा पनि खाएको थियो, खाएको छ कि उसले, खाना पनि खान्छ, झोलीले कुराहरू पनि दिएको छ, पानी पनि खान्छ उसले मस्तै है। अनि आची गर्न चाहिँ ग्याप गर्छ उसले, दिशा गर्न चाहिँ ग्याप गर्छ, लगभग 2 दिन त ग्याप त पक्कै पनि गर्छ। 2 दिनसम्म ग्याप गरेर अनि उसले दिशा गर्नै सक्दैन कि के भएको के भएको कस्तो भएको म बुझ्नै सकिरहेको छैन। हिजो राति खाना खाने बेला 10 बजेतिर खाना खाएको थियो, त्यो बेला आची आची भनेर यति आची गर्न लाग्यो, रुई रुई आची गर्न लाग्यो, आची नै गरेको छैन रहेछ, दिशा नै गरेको छैन रहेछ कि। अनि हिजो बिहान, आज बिहान 4 बजेतिर उठेर पनि गर्न लाग्यो, दिशा नै आएन के, के भएको के भएको म केही सोध्न सकिनँ। हस्पिटल गएर चेकअप गरेँ भने पनि अब डक्टरहरूले झोलिलो दिनु अनि खानेकुराहरू बाहिरको नदिनु भन्छ। बाहिरको अहिले त्यस्तो केही पनि खाँदैन उसले, कहिले काहीँ खायो भने मात्र हो। अनि के भएको के भएको म केही बुझ्न सकेन। साथीहरू तपाईँहरूले पनि भनिदिनु होला। अनि आमा चाहिँको दुध मात्र खान खोज्छ, जति बेला पनि जति खाए पनि दुध मात्र खान खोज्छ कि। यो चाहिँ उताबाट हिजो मुनाको लागि ल्याउनु भएको थियो घिउ। घिउै फरक छ हो, कस्तो यो कस्तो यो कस्तो, धेरै फरक। यो चाहिँ उता मुनाको लागि माइतबाट ल्याउनु भएको। अनि यता रहेको छ मसला, यो के मसला हो त्यो चाहिँ मलाई थाहा भएन, तरकारीमा हाल्ने मसला। अनि तेल पनि ल्याउनु भएको छ है, तेल पनि लज्जा यो तेल रहेको छ।
प्योर तेल हो, तोरीको प्योर तेल।
तोरीको प्योर तेल है। अनि मेरो छोरी चप्पल लाउँदैछ। अनि हाम्रो भाले पनि ल्याउनु भएको छ हिजो मुनाको माइतबाट। यहाँ हेर्ने नि त भाले, ओहो कस्तो भाले, ओहो तालु भाले रहेछ है सानो। के हो यो? ल हजुर, ओहो भाले त, ओहो के दिएन हो हिजोदेखिको है सानो? बिचरा भोक लागे जस्तो छ। सामान त हुन्न नि त। ल यस्तो भने माया गर्नुपर्छ, यस्तो माया गर्नुपर्छ हस्। ओइ यो उठिन्छ अहिले, उडेर गयो भने अहिले खतम हुन्छ। यहीँ होस् ल, यहीँ होस् ल। यो अहिले एकछिनमा कहाँ जाने, कहाँ गयो? ओइ यो चकचके आऊ छिटो। बाई सानो, बाई बाई छोरी, गयो। ल खोइ त हाम्रो त दिउँसै रात परिरहेछ त कोठामा त।
अनि के
हजुर
के हो र,
के भयो त यता? ओइ ओइ यता हेर त एकचोटि, सेती गाह्रो छ होइन? ल अब बुवा के भन्नुहुन्छ, हिजो अब ससुरा बुवा सबैजना आउनुभयो, अब के कस्तो लाग्यो?
कस्तो लाग्यो? ठिकै हो नि, राम्रो भयो, भेटघाट भयो, सम्झी सम्झिने हो सबैजना, र कुरा गर्नुभयो, कुराकानी गर्नुभयो, एकदम खुसी लाग्यो। त्यसमै खुसी लाग्यो, एकदम खुसी,
खुसी लाग्यो? कहिलेकाहीँ दुःख सुख त हुन्छ नि होइन?
त्यही त खुसी लाग्यो। सबै भेट्नु पाउनुभयो, सम्झी सम्झी नयाँ सम्झी सबै भेट्यो।
नयाँ सम्धि, नयाँ सम्धि बनाएको हो।
नयाँ सम्झी चाहिन्छ नि हिजो भेट्यो नि त,
नयाँ सम्धि भनेको चाहिँ कस्तो नयाँ?
नयाँ सम्झेको चाङ्गो आँसु के
ए हो त्यसो भन न, नयाँ सम्धि रे।
बुहारीको
अनि सानो
सानी आमा भेट्नुभयो,
सानो आमा खानुभयो?
अन्त आन्टी भेट्नुभयो, चाङ्गो बुहारीको
अन्त र आन्टी भेट पायो।
सम्झी भने नयाँ सम्झी भने
ल ओके, हिजो चाहिँ हामीले भ्लग ल्याएनौँ। ल भन्नु ल,
बाबु
भन्नु ल,
हेलो गाई,
हेलो गाइज भन्छ। Okay thank you so much. हिजो भिडियो ल्याउन सकेन, सरी है। हिजो चाहिँ त्यही भयो, त्यस्तै भयो भनौँ।
के गर्छ के गरेको थियो सानो
अब त्यही हो, भोलिबाट डेली ल्याउने प्रयास गर्नेछु।
हो?
अब के कस्तो हुन्छ त्यो अब हेरौँ ल भन्दै छुटिन चाहन्छु। Thank you so much. तपाईँहरूको दिन शुभ रहोस्, राम्रो होस् भन्दै छुटिन्छु। बाई बाई छोरी, बाई।